मोरङको बुढीगंगा गाउँपालिकाको नेम्बुवामा गरिएको सवारी चालकको लागु औषध सेवन परीक्षणले सडक सुरक्षामा गम्भीर चुनौती देखाएको छ। शुक्रबार गरिएको परीक्षणमा 41 जना चालकको स्वास्थ्य जाँच गर्दा 10 जनामा लागु औषध सेवन पुष्टि भएको कोशी प्रदेशका ट्राफिक प्रहरी प्रमुख एसपी दीपक गिरीले बताए। उनका अनुसार कुल परीक्षणको करिब 24% चालकले लागु औषधको प्रभावमा सवारी चलाइरहेको पाइएको हो। म्याजिक भेन, टिप्पर, मोटरसाइकल र सिटी सफारी चालकहरूको परीक्षण रिपोर्ट पोजिटिभ आएपछि उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका चालकलाई लागु औषध ऐन अन्तर्गत कारबाही प्रक्रिया अघि बढाउने प्रहरीको तयारी छ। ट्राफिक प्रहरीले लापसे लागु पदार्थ सेवन र मापसे मादक पदार्थ सेवन नियन्त्रणका लागि आकस्मिक चेकिङ बढाएको छ। संघीय सरकारकी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले विराटनगर 3 स्थित बाल सुधार गृहको स्थलगत अनुगमन गरेकी छन्। मन्त्री श्रेष्ठले बाल सुधार गृहसहित बालबालिका खोज तलास प्रदेश समन्वय केन्द्र, बाल हेल्पलाइन सेवा र पूर्वाञ्चल बाल सेवा आश्रमको पनि शुक्रबार निरीक्षण गरिन्। निरीक्षणका क्रममा बाल सुधार गृहको क्षमता 50 जनाको भए पनि हाल 254 जना बाल बिज्याइकर्ता राखिएको पाइएको छ। क्षमताभन्दा बढी बाल बिज्याइकर्ता, भौतिक पूर्वाधार र सुरक्षा अभावका कारण समस्या देखिएको सुधार गृहका व्यवस्थापक मिलन चौहानले बताए। अनुगमनपछि मन्त्री श्रेष्ठले सुधार गृहको व्यवस्थापन सुधार, पर्खाल निर्माण र आवश्यक सहयोगका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला इतिहाससँग जोडिएको मानवीय जिम्मेवारी पूरा गर्न भारतको बिहार राज्यस्थित फारबिसगञ्ज पुगेका छन्। डाक्टर कोइरालाले 2030 सालको विमान अपहरण काण्डका बेला नेपाली प्रजातान्त्रिक आन्दोलनका नेताहरूलाई सुरक्षित स्थानमा पुर्याउन सहयोग गरेका स्वर्गीय गणेशलाल शर्माको परिवारलाई भेटेर बिहिबार समवेदना व्यक्त गरे। केही दिन अघि निधन भएका शर्माको योगदान नेपाली कांग्रेस र प्रजातान्त्रिक आन्दोलनका लागि महत्त्वपूर्ण रहेको डाक्टर कोइरालाले बताए। भेटघाटका क्रममा उनले ती दिनका ऐतिहासिक घटनाहरू स्मरण गर्दै शर्माको साहस र निस्वार्थ योगदान इतिहासले कहिल्यै नबिर्सने उल्लेख गरेका छन्।